विश्वका सबैभन्दा खतरनाक 6 विमानस्थल, जसमा नेपाल पहिलो स्थानमा। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा विश्वका सबैभन्दा खतरनाक विमानस्थलको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। विश्वका सबैभन्दा खतरनाक विमानस्थल मध्ये नेपाल पहिलो नम्बरमा पर्छ। तपाईलाई लाग्ला नेपाल गरिब देश हो, त्यसैले यहाँका विमानस्थल पहिलो नम्बरमा परेका हुन्। तर विमानस्थल खतरनाक हुनुमा गरिबी वा धनी हुनुले मात्र अर्थ राख्दैन। गरिब मात्र होइन, संसारकै धनी र शक्तिशाली देश अमेरिकामा पनि खतरनाक विमानस्थलहरू रहेका छन्। आज हामी यस्ता खतरनाक विमानस्थलहरूको चर्चा गर्दछौँ, जसको बारेमा सुन्दा मात्रै पनि तपाईको ज्यान सिरिङ्ग हुनेछ। पहिलो नम्बरमा रहेको छ नेपालको तेन्जिङ हिलारी एयरपोर्ट। विश्वकै सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको यो विमानस्थल संसारकै सबैभन्दा खतरनाक विमानस्थलको सूचीमा पहिलो स्थानमा पर्दछ। सन् 2010 मा हिस्ट्री च्यानलले समेत यसलाई विश्वकै जोखिमपूर्ण विमानस्थल घोषणा गरेको थियो। नेपालको पहिचान र पर्यटनसँग जोडिएको यो विमानस्थल समुद्री सतहबाट करिब 2845 मिटरको उचाइमा अवस्थित छ। यो विमानस्थल खतरनाक हुनुको कारण धावनमार्ग मात्र 527 मिटर लामो छ, जसको एकातर्फ अग्लो पहाड र अर्कोतर्फ 2000 फिट गहिरो खाडल छ। यहाँ अवतरणको प्रयास विफल भएमा जहाजलाई पुनः उडाएर गो राउन्ड गर्ने कुनै विकल्प छैन। साथै उच्च हिमाली भेगमा चल्ने तीव्र हावा र क्षणभरमै परिवर्तन हुने मौसमले उडानलाई अत्यन्तै जोखिमपूर्ण बनाउँछ। पर्यटकीय सिजनमा यहाँ दैनिक 30 देखि 50 वटासम्म उडान र अवतरण हुने गर्दछन्। दोस्रो नम्बरमा रहेको छ स्कटल्यान्डको बारा एयरपोर्ट। स्कटल्यान्डको बारा टापुमा अवस्थित यो विमानस्थल विश्वकै एक मात्र यस्तो व्यावसायिक विमानस्थल हो, जहाँ जहाजहरू समुद्री किनाराको बालुवामा अवतरण गर्दछन्। यो विमानस्थल आफ्नो प्राकृतिक र अनौठो अवस्थितका कारण विश्वभर चर्चित छ। यो विमानस्थल खतरनाक हुनुको कारण यहाँ कुनै पक्की धावन मार्ग छैन, जसका कारण जहाजहरू सिधै बालुवामा अवतरण गर्नुपर्ने हुन्छ। समुद्रमा छाल आउँदा यहाँको धावन मार्ग पूर्ण रूपमा पानीमुनि डुब्ने गर्दछ। यसैले यहाँका सबै उडानहरू समुद्री छालको समय तालिका हेरेर मात्र सञ्चालन गरिन्छन्। बालुवाको अस्थिर सतह र पानीको प्रभावका कारण जहाजको सन्तुलन कायम राख्न पाइलटलाई निकै कठिन हुन्छ। यहाँको प्राकृतिक र भौगोलिक अवस्थाका कारण दैनिक औसतमा 2 देखि 4 वटा मात्र व्यावसायिक उडानहरू हुने गर्दछन्। तेस्रो नम्बरमा रहेको छ माल्दिभ्सको माले इन्टरनेसनल एयरपोर्ट। माल्दिभ्सको राजधानी माले नजिकैको हुलहुले टापुमा अवस्थित यो विमानस्थल पुरै टापुको क्षेत्रफल ओगटेर बनेको छ। समुद्री सतहबाट निकै कम उचाइमा रहेको यो विमानस्थलले पर्यटकलाई लोभ्याउने गरी उड्डानका दृष्टिकोणले निकै डरलाग्दो मानिन्छ। यो विमानस्थल खतरनाक हुनुको कारण यसको धावन मार्ग दुवै छेउ र वरिपरि हिन्द महासागरको पानी रहेको छ। टापुको आकार सानो र धावन मार्ग साँघुरो भएकाले अवतरणका क्रममा थोरै मात्र दिशा विचलित भएमा जहाज सिधै समुद्रमा खस्ने उच्च जोखिम रहन्छ। साथै खुल्ला समुद्रको तीव्र गतिको हावाले जहाजको सन्तुलन कायम राख्न पनि थप कठिनाई उत्पन्न हुन्छ। यो एक प्रमुख अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्र भएकाले यहाँ दैनिक 100 देखि 150 भन्दा बढी उडान र अवतरण हुने गर्दछन्। चौथो नम्बरमा रहेको छ सावाको जुआन्चो ई हेराक्सिन एयरपोर्ट। क्यारेबियन सागरमा रहेको सावा टापुमा अवस्थित यो विमानस्थल विश्वकै सबैभन्दा छोटो व्यावसायिक धावन मार्ग रहेको छ। यो विमानस्थल पहाडी चट्टानको एउटा सानो खण्डमा निर्माण गरिएको छ। यो विमानस्थल खतरनाक हुनुको कारण यहाँको धावन मार्ग मात्र 400 मिटर लामो छ, जुन व्यावसायिक उडानका लागि निकै अपर्याप्त मानिन्छ। धावन मार्ग तिनैतिर अग्ला र ठाडा चट्टानी भिरहरू छन्, जुन सिधै समुद्रमा गएर टुङ्गिन्छन्। धावन मार्ग अत्यन्तै छोटो भएकाले जहाज रोक्नमा सामान्य त्रुटि हुँदा पनि जहाज समुद्रको गहिराईमा खस्ने निश्चित हुन्छ। यहाँको पूर्वाधार र जोखिमलाई ध्यानमा राख्दै दैनिक औसतमा 4 देखि 10 वटा साना जहाजहरू उडान मात्र सञ्चालन गरिन्छ। पाँचौं नम्बरमा रहेको छ अमेरिकाको कोलोराडो एयरपोर्ट। अमेरिकाको कोलोराडो राज्यमा अवस्थित यो विमानस्थल उत्तर अमेरिकाकै सबैभन्दा अग्लो स्थानमा रहेको व्यावसायिक विमानस्थल मध्ये एक हो। यो समुद्री सतहबाट 9078 फिटको उचाइमा एउटा पहाडी पठारको टुप्पोमा अवस्थित छ। यो विमानस्थल खतरनाक हुनुको कारण यसको धावन मार्गको दुवै छेउमा करिब 1000 फिट गहिरा खोँचहरू रहेका छन्। धावन मार्गको बीच भाग अलिकति उठेको हुनाले पाइलटलाई रनवेको अर्को छेउ स्पष्ट देख्न कठिन हुन्छ। जाडो याममा हुने अत्याधिक हिमपात र तीव्र गतिको पहाडी हावाका कारण यहाँ जहाजलाई नियन्त्रणमा राखेर अवतरण गराउनु ज्यादै चुनौतीपूर्ण कार्य मानिन्छ। यहाँको मौसम र यात्रुको मागका आधारमा दैनिक औसतमा 10 देखि 20 वटासम्म निजी तथा व्यावसायिक उडानहरू हुने गर्दछन्।
छैटौं नम्बरमा रहेको छ हङकङको काइटाङ एयरपोर्ट। यो विमानस्थल सन् 1998मा बन्द भइसकेको छ, तर यसलाई उड्डयन इतिहासकै सबैभन्दा डरलाग्दो विमानस्थलका रूपमा सम्झने गरिन्छ। यो हङकङको अत्यन्तै घना बस्ती र अग्ला भवनहरूको बीचमा अवस्थित थियो। यो विमानस्थल खतरनाक हुनुको कारण यहाँ अवतरण गर्नु अघि जहाजहरू अग्ला भवन र घरका छतहरूलाई झन्डै छुने गरी निकै तल आउनु पर्दथ्यो। पाइलटहरूले भवनहरूबाट जोगिन अवतरणको अन्तिम क्षणमा 47 डिग्रीको कठिन मोड लिनु पर्दथ्यो, जुन विश्वकै कठिन उडान प्रक्रिया मानिन्थ्यो। प्रतिकूल मौसम र बाक्लो बस्तीका कारण यहाँको उडान जहिले पनि उच्च जोखिममा रहने गर्दथ्यो। बन्द हुनु अघि यो विश्वकै व्यस्त विमानस्थल मध्ये एक थियो, जहाँ दैनिक 300 देखि 400 सम्म ठूला अन्तर्राष्ट्रिय जेट विमानहरूको आवतजावत हुने गर्दथ्यो।